Aama Season 5 title sponsor Garima Bikas Bank. हाम्रो गरिमा विकास ब्याङ्क, हामी सबैको गरिमा। Powered by Manakamana Cable Car, नेपालको पहिलो cable car. Sponsored by Avarjana Trading Private Limited, luxurious life. Fertility partner Hope Fertility and Diagnostic Private Limited, Babarmahal, Kathmandu.
अनन्त शान्ति हुन् आमा, करुणा अनि ब्रह्मको रचयिता। दुःख सुखको रास हुन् आमा, सौम्यको प्रतीक र अतृप्तता। सम्पूर्ण आमामा समर्पित कार्यक्रम आमा सिजन 5 मा म उषा खड्कीको नमस्कार। कार्यक्रम आमा सिजन 5 को टाइटल स्पोन्सर रहेको छ गरिमा विकास ब्याङ्क, त्यस्तै powered by Manakamana cable car, sponsor by Avarjana trading private limited र fertility partner Hope fertility and diagnostic private limited रहेको छ। आमा हरेक दिनको नित्य पूजाले पनि गुण तिर्न नसकिने मान्छे, दुःख, पीडा, सङ्घर्ष र जीवनको सत्यलाई अँगाल्दै सन्तान सुख खोज्ने व्यक्ति। उनीभित्र छ त केवल विशाल हृदय र सन्तानप्रतिको मोह। अरूको लागि जीवन समाप्त पार्ने आमा, आफ्नै बारे नसोच्ने अजीबको प्राणी। आमाको महिमा, गरिमा र समर्पण समेटिएको कार्यक्रम आमा सिजन 5 को सातौं अङ्कमा सम्पूर्ण आमा र टेलिभिजन सेट तथा विभिन्न माध्यमबाट हामीलाई हेरिरहनुभएका तमाम दर्शकमा हार्दिक नमन। आजको कार्यक्रममा हुनुहुन्छ डाक्टर ओममुर्ति अनिलकी ममतामयी आमा राजकुमारी देवी सिंह। उहाँ राजकुमारी देवी सिंह, उहाँलाई ठेट नेपाली बोल्न आउँदैन। मैथिली भाषामा बोल्ने राजकुमारी देवी धेरै बोल्नुहुन्न। मुसुक्क मुस्कुराइरहने उहाँ प्रश्न आइहाल्यो भने पनि ट्वाक्क जवाब दिने बाहेक प्रतिक्रिया दिने गर्नुहुन्न।
बुवाले धेरै प्रशंसा गर्ने आमा मेरो, तर आमाले बुवालाई ब्रेक गर्नुहुन्थ्यो, रोक्नुहुन्थ्यो कि होइन त्यति प्रशंसा नगर्नु, छोरा बिग्रिन्छ भनेर। तर पछि अब सबै कुरा देखेपछि अब आमालाई खुसी लाग्छ अहिले सबै कुरा। तर उहाँ चाहिँ एक्सप्रेस गर्नुहुन्न। आमाको एउटा के छ भने धेरै बोल्नुहुन्न कि मेरो छोरा यस्तो या मसँग यस्तो छ भनेर अलि एक्सप्रेसिभ फिलिङ छैन, जे छ मनमा नै राख्नुहुन्छ। त्यो सानैदेखिको बानी हो, मलाई होस भएदेखि सानो हुँदाखेरि आमालाई यो कुराहरूमा हामीलाई सबैलाई रोक्ने, किन त्यति बोलेको, किन प्रचार गरेको, किन भनेको भनेर बुवालाई पनि रोक्नुहुन्थ्यो, हामीलाई पनि रोक्नुहुन्छ।
तीन छोरालाई जन्म दिनुभएकी राजकुमारी देवीले जन्माउनुभयो डाक्टर ओममुर्ति अनिल। दुई छोरा जन्मिएपछि राजकुमारी देवीका श्रीमान तेज नारायण सिंहले भने छोरी होस् भनेर भाकल नै गरेका थिए। छोरी भए देवता पूज्ने कुरा थियो, तर जब ओममुर्ति जन्मिए त्यसपछि माहौल नै फेरियो। उहाँ कान्छो छोरा अनि बुवाले चाहिँ छोरी होस् भनेर माग्नु भएको थियो, हजुरलाई चाहिँ छोरा चाहेको थियो। के भएको थियो त्यति बेला?
मानले त रही बेटी नानी ला, लेकिन हो गेलै।
आमाले भन्न खोज्नु भएको कि जब म पेटमा हुँदाखेरि अनि बुवाले चाहिँ दुईटा छोरा भइसकेको छ, अर्को चाहिँ छोरी होस् भनेर माग्नु भएको, अनि त्यसपछि चाहिँ छोरा जन्मियो। अनि छोरा जन्मेपछि के भयो त?
लोक सबके पुछलियै आइ माइके, तऽ कहलै जे चढ़तै।
बुवाले ऊ माग्नु भएको थियो भन्नाले पूजा गर्ने, भाकल
भाकलै गर्नुभएको थियो।
ब्रह्म बाबाके खोसी,
गर्नुभएको थियो कि छोरी भयो भने यो ऊ गर्छु गाउँको उसलाई देवतालाई। अनि त्यस ब्रह्म पूजा हाम्रो गाउँमा छ त्यसमा।
ब्रह्म बाबा।
अनि आमाले चाहिँ अब छोरा भयो भने सबैजना सरप्राइजिङली ह्याप्पी पनि भए। अनि सोधे कि अब त्यो भाकल चाहिँ मान्ने कि गर्ने कि नगर्ने। अनि गाउँमा सबैजनालाई अब त्यही आमाले भन्नुभयो, सोद्धाखेरि सबैले होइन यो त झन् खुसीको कुरा हो अनि गर्नुपर्छ भनेर भनेको।
तराई मधेसमा छोरी जन्मिनु दुखद विषय ठानिन्थ्यो। दाइजोदेखि धेरै कुराले गाजेको तराई मधेसमा राजकुमारी देवीका श्रीमानले भने भाकल गरे छोरीका लागि। उनीको खुला सोचका मान्छे भएको राजदेवी बताउनुहुन्छ।
कि गाउँमा त्यो बेला अब डाउरी सिस्टम होइन, अब तराईमा दाइजोको कुरा धेरै हुन्थ्यो नि त। त्यो बेला कसरी मेरो बुवाले छोरी होस् भनेर माग्नु भयो होला हो त्यो बेलाको समाजमा, त्यो मलाई अलि आश्चर्य लाग्यो कि
त्यो बेलाको समाजमा, त्यो बेलाको सोध्नु भएन पछि बुवालाई?
बुवालाई चाहिँ सोधिएन यो कुरा।
सोध्नु भएन।
तर मेरो बुवा चाहिँ अलिकति ओपन माइन्डेड हुनुहुन्थ्यो, पढे लेखेको।
ओममूर्तिको बुवाले भाकल गरेको छोरीको सुख त पाउनु भएन, तर छोरीको महत्त्वबारे ओममूर्तिको छुट्टै सोचाइ भोगाइ छ।
जसलाई छोरी छ नि, छोरीको फिल जसले गरेको छ नि उसलाई मात्रै थाहा हुन्छ कि छोरीको ब्युटी के हो, छोरी हुनु भनेको कति भाग्यको कुरा हो। तर यो कुरा धेरैले मानिसले रियलाइज गर्दैन, तर जसले रियलाइज गर्छ उसलाई राम्ररी थाहा छ कि छोरीको भ्यालु लाइफमा के हुन्छ। सायद मेरो बुबाले त्यो सुख पाउनु भएन आमा बुबाले।
सानैदेखि तेज ओममूर्ति मेहनती परिश्रमी मात्रै थिएनन्, खेती किसानीको काम समेत गर्ने गर्थे। अब तीनजना छोरा आमा होइन, आफ्नो छोरा सबै प्यारो, आफ्नो बच्चा सबै प्यारो हुन्छ, सबैभन्दा बढी माया कसको लाग्थ्यो?
तीनों पर बराबर।
तिनीको बराबर लाग्थ्यो। के बन्छु भन्नुहुन्थ्यो उहाँले? डाक्टर बन्छु भन्नुहुन्थ्यो कि इन्जिनियर बन्छु भन्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो?
पढ़ाई निमन रहे तो जोन लाइन पर गेले तो ना।
मेरो पढाइ राम्रो थियो सानैदेखि, त्यसैले यसले जुनमा पनि राम्रो गर्छ भनेर उहाँहरूको विश्वास थियो पहिलादेखि नै। अनि त्यही अंश पढाइ
पढ़ाइए से बुझने।
पढाइले बुझ्नुभएको थियो?
थाहा थियो उहाँहरूलाई कि छोरा जहाँ गए पनि राम्रो गर्छ, किनभने म सानैदेखि एकदम मेहनती थिएँ, पढ्थेँ, टाइम वेस्ट गर्थेन, अनि सबै कुराहरू वाच गर्थेँ। घर परिवार, हाम्रो खेती हुन्थ्यो गाउँमा, त्यो खेतमा काम गर्ने मान्छेहरूलाई वाच गर्ने, म 4-5 कक्षामा हुँदाखेरि नै सबै कुरा म्यानेज गर्ने, बुवा नहुँदाखेरि पनि मैले घर परिवार व्यावहारिक कुराहरू उ गर्ने।
व्यवहारिक हो।
त्यो हुँदाखेरि बुवा आमालाई थाहा थियो कि यसले राम्रो गर्छ पछि गएर भनेर।
ओममूर्तिमाथि जब आमा राजदेवीको रिस पोखिन्थ्यो उनी लखेटिन्थे। जब आमाको लखेटाई ओममूर्तिलाई पर्थ्यो तब उनी भागेर भए पनि पढ्न बस्थे। हजुरलाई आफ्नो छोरालाई के बनाउनु मन थियो? हजुरलाई चाहिँ आफूलाई यो बनोस्, ठुलो भएपछि यो गरोस्, के चाहनुहुन्थ्यो सानो हुँदाखेरि?
निमन पढ़ाई रहे तो मन हो, इच्छा हो कि ई करू उ करू कथी तब निकल डॉक्टर।
तैपनि हजुरलाई चाहिँ के इच्छा थियो?
पढ़ाई देख के तो अपने बुझा जाए कि बच्चा पढ़े वाला।
डाक्टर बनाउने इच्छा थियो कि थिएन?
थियो डाक्टर बनाउने इच्छा थियो कि थिएन?
हाँ,
थियो इच्छा डाक्टर बनाउने? बुवाको थियो कि हजुरको थियो?
दुनू गोरा।
दोनोको थियो। अब सानो बेलामा नि उहाँको सानो बेलाको कुरा सम्झिँदाखेरि के सम्झिनुहुन्थ्यो? स्कुल जाँदाको कुराहरू
उ तो कही न पड़ैत रहे,
भन्नु पर्थेन मलाई
पढ्नलाई?
वो अपने सब कर।
पढ्नको लागि, तर आमाले मलाई कहिलेकाहीँ आमाले मलाई मैले केही गल्ती गरेको बेलामा आमाले मलाई लखेट्नुहुन्थ्यो घरबाट। अनि म
बच्चा के तो उतना शासन देबही पड़ै छै।
भन्नाले मलाई भन्नुभएको कि डिसिप्लिनमा राख्नुपर्छ बच्चालाई। सो आमाले मलाई कहिलेकाहीँ लखेट्नुहुन्थ्यो अनि म भाग्थेँ, अनि भागेर म कहीँ जान्थेन, म पढ्न बस्थेँ।
अनुशासनले नै मानिसलाई सफल बनाउँछ भन्ने मूल मन्त्रलाई लिएर राजदेवीले आफ्ना सन्तानमाथि समेत यही विषय लागू गराइन्। कान्छो छोरा प्यारो छोरा झन् प्यारो हुन्छ भन्छ नि आमा, सानो बच्चा त किन यति धेरै शासन गर्नुहुन्थ्यो?
राम्रोको लागि
डिसिप्लिन
बढ़िया होला।
भनियो, राम्रोको लागि। किनभने आमालाई के थाहा थियो भने डिसिप्लिन बच्चाहरूलाई चाहिन्छ, अनि त्यसैले यसलाई पनि डिसिप्लिनमा राखेँ भने यसले राम्रो गर्छ भने भन्नुहुन्थ्यो पनि, कि अहिले पनि भन्नुहुन्छ कि हामीले गरेको शासनले डिसिप्लिनले नै तिमीहरू अहिले यस्तो संस्कार भएको छ, सबै कुरा राम्रो भएको छ।
एकदम सही। हजुर।
अंकलो हिनकर कहे ठीके बनतै डॉक्टर।
बाआमाको कडा अनुशासनमा हुर्किएका ओममूर्तिलाई डाक्टर बन्ने सपना जागृत गर्ने भने बुवा तेजनारायण नै हुनुहुन्छ। ओममूर्तिको ठुलो दाई बच्चामा धेरै बिरामी हुने र चेक जाँचमा डाक्टर कहाँ पुगिरहनु पर्ने विषयले पनि ओममूर्तिलाई डाक्टर बन्ने सपना पलाउन थाल्यो।
4 कक्षामै पढ्ने बेला ओममूर्तिलाई डाक्टर बन्नुपर्छ भन्ने लाग्यो।
परिवारमा माहौल चाहिँ मेडिकल माहौल अलि बढी थियो, मेडिकल कुराहरू गर्ने, मेडिकल चर्चाहरू भइराख्ने, बुवालाई मेडिसिनमा बढी रुचि पनि थियो। त्यसैले अनि हामी पनि मेडिकलमा जचाउन जाँदा हाम्रो एनुअल चेकअपमा हामी जान्थ्यौँ सानो हुँदाखेरि, र डक्टरहरूको लाइफ अलिकति फरक, सबैजनाले रेस्पेक्ट गर्ने, डक्टरको क्लिनिकमा जाँदाखेरि सबै बिरामीहरू उभिने देखेपछि यो डक्टर यो पेसा त एकदम राम्रो। अनि बुवा पनि डक्टरहरूको धेरै गुणगान प्रशंसा गर्नुहुन्थ्यो, फलानु डक्टर यस्तो, फलानु यस्तो, लाइफ सेभिङ कुराहरू आउँथ्यो, फलानु डक्टरले यस्तो राम्रो गर्यो, ज्यान बचायो। अनि मेरो ठुलो दाई पनि एकदम बिरामी हुनुहुन्थ्यो सानो बच्चामा, अनि फलानु डक्टरले तिम्रो दाईलाई बचायो भन्ने यस्तो कुराहरू सुन्दाखेरि अनि सानैदेखि इन्फ्लुएन्स थियो। म कक्षा 4 मा हुँदाखेरि डक्टर नै बन्नुपर्छ, यही बेस्ट हो भनेर मलाई लागेको थियो। अनि 4 कक्षादेखि नै त्यही लाइनमा मेडिकल गर्नुपर्छ भनेर क्लास 4 देखि त्यो भएको।
ओममूर्ति पढ्ने सिलसिलामा भारतको दिल्ली पुग्नुभयो। राजकुमारी देवी श्रीमान सहित छोराको भविष्यको लागि उतै जानुभयो।
खानामा आमाले हामीलाई तरुवा हुन्छ हाम्रो मधेसमा,
भन्टाके तरुवा,
बैगनको तरुवा, अनि तरुवा, अनि
हजुर।
प्याजके कचरी।
प्याजको कचरी हुन्छ, आमा प्याजको कचरी अनि दाल फ्राई आमाको स्पेसल, अनि त्यहाँ पकाउनुहुन्थ्यो। म मेरो काम पढाइ मात्रै हुन्थ्यो, पढाइ गर्ने, हस्पिटल जाने, फेरि फर्किने, पढाइ गर्ने, बुवा आमा बस्नुहुन्थ्यो। हामी 3 जना एउटै रुममा, होस्टेलको एउटै रुममा बस्थ्यौँ।
बाआमासँग दिल्लीमा डाक्टर बन्न गरेको सङ्घर्ष, पीडा र एउटा कोठामा बसेको बास ओममूर्तिलाई आज प्यारो लागिरहेको छ। सङ्घर्ष थियो, पैसा कमाए पुग्छ भन्ने लाग्थ्यो। आज पैसा कमाउने बन्नुभयो। बाआमासँगै सङ्घर्ष गरेका दिन प्यारा लाग्न थालेका छन्। युवा अवस्थाको स्मरण आउन थालेको छ। बाआमाको जवानी याद आउन थालेको छ।
त्यो बेलाको बेस्ट पार्ट के थियो भने हामीलाई के लाग्छ भने अब पैसा धेरै कमाउन थालेपछि, धेरै पपुलर भएपछि लाइफमा खुसी आउँछ भनेर लाग्थ्यो। मलाई पनि त्यस्तै लाग्थ्यो कि अब अहिले त पढाइको स्ट्रगलको पिरियड हो, अब फ्युचरमा जब धेरै सबै कुरा हुन्छ अनि बल्ल म ह्याप्पी हुन्छु, ह्याप्पी लाइफ सुरु हुन्छ भनेर। तर त्यो रङ बुझाइरहेछ, धेरैको त्यस्तै हुन्छ। एक्चुअली त्यही बेला बेस्ट लाइफ थियो। त्यो बेला म पनि यङ थिएँ, बुवा आमा पनि यङ हुनुहुन्थ्यो। हामी छुट्टीको बेलामा घुम्न जान्थ्यौँ दिल्लीबाट, अनि मन लागेको कुराहरू खान पाउने, बस्ने, सबैजना सँगै रमाइलो कुरा, कुनै स्ट्रेस थिएन, कुनै फाइनेन्सियल लोड हुन्थेन, यो त्यो केही थिएन। लाइफ कति सजिलो थियो। सो जुन बेला मानिसको लाइफमा इन्कम कम हुन्छ, कामहरू कम हुन्छ, बाहिरी दबावहरू तनावहरू हुँदैन, त्यो नै बेस्ट लाइफ हो। अनि फ्यामिलीसँगै बस्ने त्यो बेस्ट लाइफ हो। त्यो बेला अहिले मलाई रियलाइज हुन्छ कि यदि कुनै बेस्ट लाइफ हो चाइल्डहुड पछि भनेको त्यो थियो।
ओममूर्तिलाई आजभन्दा बचपन र सङ्घर्षका दिन नै प्यारो लागिरहेको छ। उहाँलाई लाग्न थालेको छ, खुसी अहिले कहाँ छ र? पर्याप्त समय, कम आर्थिक बोझ र जिम्मेवारी कम भएकै बेला मज्जा थियो भन्ने अनुभूति भइरहेको छ। ओममूर्ति आज जुन स्थानमा पुग्नुभयो त्यसको सबै श्रेय बाआमालाई नै दिनुहुन्छ। बाआमाले सिकाएको विषय र दिएको संस्कारले नै उनी यहाँसम्म पुगेको विश्वास गर्छन् र बाआमाको योगदानलाई तुलना नै नहुने बताउँछन्।
तर सबभन्दा इम्पोर्टेन्ट कुरा म सानैदेखि मलाई जिम्मेवारी सिकाउनु भयो उहाँहरूले। मलाई अनावश्यक खर्च नगर्ने, आफ्नो सबै कुराहरू बुझ्ने, मेरो उद्देश्य के हो, टाइमको बचत गर्नुपर्छ, टाइम खेर फाल्नुहुन्न। मैले त्यति कम उमेरमा सोच्न सक्थेँ यो कुराहरू। यो आज म धेरै सोच्न सक्छु, धेरै निर्णयहरू लिन सक्छु, तर त्यो बेला 4-5 कक्षामा मलाई कहाँबाट आयो यो कुराहरू? यो त मेरो प्यारेन्ट्सकै then हो नि। र त्यही थटले म ग्रो गर्दै आजसम्म पुगेको छु यहाँसम्म।
हमार के आदत बनिया लागल छी भन्दै ओममूर्तिले मैथिलीमा प्रश्न गरिदिएपछि राजकुमारी देवी भन्नुहुन्छ, सब बनिया, कोनो खराब नदेखल छी त खराब कही, अर्थात् केही खराब नदेखिएपछि त के खराब भन्नु र?
हमर की आदत बढ़िया लगै छौ तोरा?
सब बढ़िआँ।
सबै बढिया लाग्छ, बढिया नलाग्ने आदत छ केही?
कोनो खराब न देखै छी तऽ खराब केना कही।
खराब।
आमाको स्नेह, सद्भाव र माया पाइरहनुभएका ओममूर्तिलाई सबै आमा बराबर लाग्छन्। सबै नारी आमाको भूमिकामा बयान र वर्णन गर्न नसकिने हुन्छन्। ओममूर्ति आमाप्रति गुनासो पोख्नुहुन्छ। आमाबारे ओममूर्तिको केही चित्त दुखाइ छन्। राजकुमारी देवीले आफ्नो जीवन नै निर्वाह किन गर्नु भएन? सन्तानप्रति सारा जीवन किन समर्पित गर्नुभयो? यो ओममूर्तिलाई खड्किने प्रश्न बनिरहेको छ। आमाले सन्तानको निम्ति सबै जीवन समर्पित गर्नुहुन्न, आफ्नो बारेमा पनि सोच्नुपर्छ भन्ने ठान्नुहुन्छ ओममूर्ति।
आमाको एक दुईटा कमजोरी मलाई भन्न मन लाग्छ होइन। कमजोरी के भयो भने आमाले आफ्नो जीवन हाम्रो लागि खर्च गरिदिनु भयो, आफ्नो लागि केही राख्नु भएन। अब आफ्नो लागि राख्नु भनेको आफ्नो स्वास्थ्यमा ध्यान दिने, अलिकति एक्सर्साइज व्यायाम गर्ने, आफ्नो हेल्थ कन्सियस हुने, केही आफ्नो लागि पनि केही सोच्ने गर्ने महिलाले, त्यो चाहिँ आमाले गर्नु भएन, जसको कारणले उहाँलाई पछि गएर अब केही स्वास्थ्य समस्याहरू भयो। सो त्यो मलाई अलिकति नराम्रो लाग्छ कि हामीले आफ्नो बारेमा पनि सोच्न सक्नुपर्ने रहेछ, विशेष गरेर महिलाले।
सोच्नुपर्छ।
किनभने तपाईँ जब आमाको रूपमा तपाईँ पुरै त्यागै त्याग गर्नुहुन्छ जीवनमा, तर एउटा टाइम आउँछ कि तपाईँको छोराछोरी पनि तपाईँसँग हुन्न, बाहिर जान्छ, उसको परिवार हुन्छ, त्यो बेला त तपाईँ फेरि एक्लै बस्नुहुन्छ। त्यो बेला तपाईँको स्वास्थ्य र तपाईँको जीवनसाथी, त्यही त हो नि दुईटा, त्यसपछि मात्रै छोराछोरी कोही आउँछ।
हजुर।
सो छोराछोरीको लागि मात्रै जीवनलाई पुरै सेक्रिफाइस गर्नुहुन्न माताले। त्यो कुरा आमालाई हेरेपछि मलाई जहिले पनि त्यो कुरा फिलिङ आउँछ।
जीवन सारा सन्तानमै समर्पित गर्नुभएकी राजकुमारी देवी छोराले नेवार समुदायबाट विवाह गरेकोमा कस्तो लाग्छ भन्ने प्रश्न भुइँमा खस्न नपाउँदै भन्नुहुन्छ, खुसी नभैली त शादी केना कहीँ। छोराले त नेवार समुदायबाट विवाह गर्नुभयो नि है आमा, खुसी हुनुहुन्थ्यो?
तऽ खुशी न भेली तऽ शादी केना कैली?
कमर्सियल ब्रेकपछि कार्यक्रम आमामा पुनः स्वागत छ। कार्यक्रम आमा सिजन 5 को टाइटल स्पोन्सर रहेको छ गरिमा विकास ब्याङ्क, त्यस्तै powered by Manakamana cable card, sponsor by Avarjana trading private limited and fertility partner Hope fertility and diagnostic private limited रहेको छ। विश्वमा झैँ नेपालमा पनि कोरोनाको कहर बढ्दै थियो। आम मानिसमा कोरोना बारेको त्रास व्यापक बनिरहेको थियो। त्यही बेला सामाजिक सञ्जालमा सक्रिय बन्नुभयो डाक्टर ओममुर्ति अनिल। कोरोना बारेको जनचेतनामूलक भिडियो सन्देश सम्प्रेषण गर्दै नआत्तिन अपिल गर्ने ओममुर्ति भने मुटु रोग विशेषज्ञ हुनुहुन्छ। मुटु रोग विशेषज्ञ डाक्टर ओममूर्तिले धेरैको मुटु जाँचिसक्नु भएको छ। धेरैलाई जीवनदान दिनुभयो। उहाँको चिकित्सकीय क्षमता, सरल सहज शैली धेरैलाई मनपर्ने विषय हो। तर आज सफल डाक्टरको ट्याग पाउनुभएका ओममूर्तिको जीवन भने कम सङ्घर्षपूर्ण छैन। अझ उहाँलाई डाक्टर बनाउन बाआमाले खेलेको भूमिका पनि कम छैन। ओममूर्तिलाई अब्बल डाक्टर बनाउन दिल्लीको साँगुरो कोठासम्म पुग्नुभएकी उहाँकी ममतामयी आमा राजकुमारी देवी सिंह र ओममूर्तिलाई कार्यक्रमको सातौं अङ्कमा प्रस्तुत गर्दैछौँ। नमस्ते म्याम, welcome.
नमस्ते, thank you.
समग्र कुरा गर्दै जाँदा विवाहको कुरासम्म आइपुग्यौँ र विवाह कुरा गर्दाखेरि तराई समुदाय, नेवार समुदायको विवाह, different culture, different brought up, adjustment, धेरै कुराहरूको सङ्घर्ष भयो होइन? कतिको सजिलो कतिको गाह्रो भयो? एउटै प्रश्न हजुरहरू दुवैलाई, सरबाट सुरु गर्छु।
सुरुमा लागेको थिएन, जब हामी प्रेममा थियौँ त्यो बेला यो कुरा लागेको थिएन कि यो प्रब्लमहरू आउला, एडजस्टमेन्टको कुराहरू आउला। बिहे भनेको जस्ट पर्सनल दुईजनाको भए पनि त्यहाँ परिवार पनि जोडिएको हुन्छ, समाज पनि जोडिएको हुन्छ, संस्कार सँगसँगै आउँछ, व्यवहार आउँछ, सोचाइ आउँछ, धेरै किसिमका बिलिफ्सहरूको संस्कारहरूको कुरा आउँछ। अब यसले चाहिँ प्रब्लम गर्छ भनेर कहिले कल्पना पनि गरिएको थिएन। सो अलिअलि प्रब्लम नआएको होइन, अलिअलि प्रब्लम आयो, तर त्यो प्रब्लमहरू एकदम माइनर प्रब्लमहरू थियो र प्रब्लमलाई सल्भ गर्न सक्नुपर्छ, त्यो सोचाइ पहिलादेखि भएको कारणले केही भएन।
हजुरको तर्फबाट म्याम कतिको गाह्रो भयो, कतिको सजिलो भयो?
गाह्रो इन the sense भन्नुपर्दाखेरि त्यस्तो धेरै गाह्रो चाहिँ भएन। अलिअलि ल्याङ्ग्वेज अब जस्तै आमासँग बोल्दाखेरि अब मैथिली मलाई आउँथेन, तर के थियो भने हाम्रो हिन्दी ल्याङ्ग्वेजले कारणले चाहिँ अलिअलि बुझिन्थ्यो, यस्तो एकदमै नबुझ्ने पनि भएन। अनि अब कल्चरल हिसाबले चाहिँ एकदमै धेरै डिफ्रेन्ट। अब उहाँहरूको अब केही माछा मासुहरू पूजाहरू होस्, कुनै फङ्सन होस्, माछा मासु नचल्ने, हाम्रो चाहिँ सबैमा फेरि सगुन दिनुपर्ने, माछा मासु हुने, यस्तो सानो सानो माइनर कुराहरूमा चाहिँ अलिकति प्रब्लम उहाँहरूको अलिक डिफ्रेन्ट, हाम्रो एकदमै धेरै डिफ्रेन्ट हुन्थ्यो होइन।
डिफ्रेन्ट भयो। हजुरलाई हजुरको माइतीपट्टि कन्भिन्स गर्न कतिको गाह्रो भयो, कतिको सजिलो भयो? सजिलो त पक्कै भएन होला जहाँसम्म मैले गेस गर्न सकेँ।
होइन, त्यस्तो सजिलो र त्यस्तो गाह्रो भएन, किनभने उहाँलाई पहिल्यैदेखि चिन्नुहुन्थ्यो मेरो ड्याडी मम्मीले, किनभने ड्याडी मम्मीलाई उहाँले चेक पनि गर्नुहुन्थ्यो। अनि त्योको सिलसिलामा उहाँले उहाँलाई एज अ डक्टर भनेर नोन थियो होइन। अनि उहाँलाई as a doctor, as a person चाहिँ राम्रो लाग्थ्यो ड्याडी मम्मीहरूलाई, उहाँको बिहेभियर, उहाँको सबै चेकअप सबै राम्रो लाग्थ्यो। त्यही भएर एकदम अननोन मान्छेलाई गएर इन्ट्रोड्युस गर्नुपर्ने जस्तो भएन, त्यस्तो गाह्रो, मिन्स फ्यामिलियर हुनुहुन्थ्यो, चिनजान थियो होइन।
थिएन हजुर।
त्यही भएर अब उहाँहरूको पनि अब एक्लो छोरीमा होइन, मेरो फ्यामिलीमा मेरो ड्याडी मम्मीको मेरो एक्लो छोरी, उहाँहरूको इच्छा थियो कि आफ्नै कास्टमा गरौँ, अब आफ्नै कल्चरमा सबै राम्ररी गरौँ भन्ने थियो इच्छा, तर त्यस्तो धेरै गाह्रो भएन।
पक्कै पनि अघि हजुरले भन्नुभयो होइन, खानपिनको कुरा आउँछ, किचनको कुरा आउँछ, अब यो कुराहरू चाहिँ कसरी एडजस्ट भयो एज अ होम मेकर हजुरले र एज अ हजुर घरको मेन सबै हेर्ने भनौँ न, घरको मेन गार्जेनको हिसाबले हजुरले आफ्नो आमालाई र आफ्नो श्रीमती दुवैलाई कसरी ब्यालेन्स गरेर अगाडि बढ्दै हुनुहुन्छ?
गार्जियन हजुर।
अब कस्तो छ भने आमाहरूको लिमिटेड प्रायोरिटी छ होइन, लिमिटेड निड हो अनि लिमिटेड प्रिफरेन्सेसहरू छ कि आमा बुवाको भनौँ न कसैको पनि अब थोरै एक्सपेक्टेसन्सहरू हुन्छ। अब त्यो एक्सपेक्टेसन्स हामी एज अ सन्तानले पुरा गर्न सक्नुपर्छ जस्तो मेरो मान्यता। सो उहाँलाई शाकाहारी हुनुहुन्छ भने त्यो रेस्पेक्ट गर्नु पऱ्यो मैले। अब त्यसको लागि मैले कुनै बेला माछा मासु खान मन लाग्छ भने पनि रोक्नु पऱ्यो, नखानु पर्ने भयो। अब यो कुराहरूलाई एडजस्ट गर्दाखेरि अब यो मेरो लागि अलरेडी म मोटिभेटेड भएको कारणले मलाई खासै प्रब्लम भएन। अनि हाम्रो ब्रटअप पनि त्यस्तो भयो, त्यसैले अब आज यहाँ माछा मासु छ भने नखाने या खाने त्यो कुराहरू सजिलो थियो मेरो लागि। तर उनको लागि त्यो कुरा त्यति भनौँ न नयाँ थियो।
सहज थिएन
सो उहाँलाई सोध्नुहोस् कि उहाँले कसरी गर्नुभयो।
हजुर। कस्तो भयो हजुरलाई? किनभने अगाडिको पहिलो 6 महिना 1 वर्षको फेज अलि अप्ठ्यारै हुन्छ नर्मली एडजस्टमेन्टमा पनि विवाह भएको होइन, हजुरको त कल्चर डिफ्रेन्स एकदमै थियो, कस्तो थियो माहौल, हजुरले के फिल गर्नुहुन्थ्यो?
यस्तो थियो किचनमा साँच्चै भन्नुपर्ने बेलामा म नयाँमा हुने बेलामा मेरो त आमाले मलाई केही गर्न दिनुहुन्थेन। एकदम नयाँ कन्यालाई हात जल्छ, तिमी केही सिकेको छैनौ, तिमीलाई आउँदैन भनेर उहाँले एकदम प्रोटेक्टिभ, एकदमै धेरै प्रोटेक्टिभ हुनुहुन्थ्यो। अनि त्यही भएर उहाँले नै खाना पकाएर, म बरु बसिराखेको हुन्छ, आमाले खाना बनाएर खुवाउनुहुन्थ्यो म जब नयाँ हुन्थेँ। अब माछा मासु खानुपर्ने बेलामा चाहिँ के छ भने हामीहरूले त्यही भएर दुईवटा किचन बनाएको छ, एउटा भेज किचन, एउटा ननभेज किचन। ननभेज किचनमा चाहिँ अब हामीलाई खानु मन लाग्यो भने हामी गएर आफै बनाएर खान्छौँ। अनि यो भेजमा त उहाँले नै हेर्ने ओर्ने गर्नुहुन्छ। अनि उहाँले यति मिठो बनाउनुहुन्छ, खासै त्यस्तो फरक परेन कि एकदम क्रेभिङ हुने मासु माछा खानको लागि त्यस्तो हुन्थेन। उहाँले यति भेराइटी बनाएर खुवाउनुहुन्थ्यो। अनि त्यसरी नै एडजस्ट भयो। मिन्स दुईवटा किचन भएको कारणले हामीलाई उहाँले फेरि हामीलाई कहिले पनि रोकेन कि अब हामी खाँदैनौँ तिमीहरू खान पाइँदैन भनेर कहिले रोक्नु भएन। उहाँले सधैँ तिमीहरूलाई जे मन लाग्छ गर, तर जे होस् सेपरेट हुनु पर्यो।
हजुर हजुर,
अनि त्यही भएको कारणले हाम्रो घरमा दुईवटा किचन छ, त्यही भएर एउटा ननभेज एउटा भेज।
किचन छ एउटा भेज छ। सो यो एडजस्टमेन्टको कुरा, यो लाइफको पारिवारिक माहौललाई मिलाउने कुरामा विशेष गरेर पुरुषको चाहिँ के हात हुन्छ?
मलाई के लाग्छ भने सबभन्दा परिवारमा हुने सबभन्दा ठुलो समस्या पैसाको कारणले हुन्छ। पैसा भएन भने अनि विभिन्न किसिमका समस्याहरू उत्पन्न हुन्छ। जस्तै अब एउटै किचन सेयर गर्नु पर्यो भने त यहाँ पनि समस्या आउन सक्थ्यो कि त हामीले शाकाहारी बन्नु पर्थ्यो या केही त्यस्तो अप्ठ्यारो हुन्थ्यो।
तर हामीसँग अर्थको समस्या नभएको कारणले हामी दुईवटा किचन बनायौँ, त्यो प्रब्लम सल्भ भयो। तर प्रब्लम कि त पैसाले क्रिएट गर्छ, पैसाको कमीले क्रिएट गर्छ, कि त हाम्रो सोचले क्रिएट गर्छ। अहिले कस्तो छ भने केटाको, छोराको र बुहारीको एउटा एउटा सोच हुन्छ, दुवैको सोच, अनि मातापिताको अर्को सोच। अब मलाई के लाग्छ भने छोराले मध्यस्थताको रोल निभायो भने उसले आफ्नो आमा बुवालाई राम्ररी बुझेको हुन्छ, उसले आफ्नो श्रीमतीलाई पनि राम्ररी बुझेको हुन्छ, अनि दुइटैलाई कम्प्रोमाइजको बाटो कुन हुनसक्छ, बेस्ट बाटो, त्यो यदि निकाल्न सकियो भने परिवारमा हुने अधिकांश समस्याहरू सल्भ हुन्छ।
एकदम सही
र किपिङ इन प्रायोरिटी कि आमा बुवाको लिमिटेड चोइसेस छ, लिमिटेड प्रिफरेन्स छ, उहाँहरूको सीमित आयु छ, त्यसलाई पनि डिसरेस्पेक्ट नगरिकन र यता पत्नीको आस्पेक्टबाट के के कुराहरू उसलाई गर्नुपर्ने हो। अब यहाँ हामीले समस्या के देख्छौँ भने छोराले कम्प्लिटली आमा बुवाको पक्ष लियो, त्यहाँ पनि बिग्रिन्छ, वा पत्नीको पक्ष लियो, त्यहाँ पनि बिग्रिन्छ। सो यो ब्यालेन्स गर्ने कुरा हो र यसको प्रमुख आधार भनेको कम्प्रोमाइजको कन्डिसन र मैले बुझ्न सक्नुपर्छ, किनभने मैले यदि बुझ्न सकेँ भने उसको संस्कारमा माछा मासु नर्मल कुरा हो, उसले त्यसरी लिन्छ, तर मैले यसलाई कसरी एडजस्ट गर्ने भनेपछि त्यो मैले बुझ्न सकेको छु, उसको भित्री कुरा मैले बुझ्न सकेको छु भने प्रब्लम आउँदैन। अब यहाँ के हुन्छ भने मैले जबरजस्ती गर्न खोज्छु। सो प्राय कस्तो हुन्छ भने हामी पुरुषहरू यो बुझ्दैनौँ कि जुन महिलालाई घरमा ल्याएछौँ उसको 24 वर्ष 28 वर्षको उमेरमा उसको एउटा मानसिकता, एउटा सोच, एउटा विचार एउटा बनिसकेको छ, उसको संस्कार एउटा मस्तिष्कमा स्थापित भइसकेको छ।
बनिसक्यो,
अब नयाँ ठाउँमा त उसलाई सबै कुरा नयाँ एडजस्ट गर्न गाह्रो हुन्छ, उसलाई त्यो अपर्च्युनिटी दिनुपर्छ, फेसिलिटेट गर्नुपर्छ, उसलाई सहयोग गर्नुपर्छ। तर यहाँ कस्तो हुन्छ भने हामी कर गरिदिन्छौँ, तिमी यस्तै गर्नु पर्यो, तिमी उस्तै गर्नु पर्यो, जसको कारणले समस्या उत्पन्न हुन्छ।
त्यही फरक छ।
हामी कहाँ चाहिँ त्यो चाहिँ भएन, किनभने बुवा आमा पनि लिबरल, अनि म पनि अलिअलि बुझ्न कोसिस गरेँ, जति बुझेको थिएन त्यो पछि फेरि बुझेँ र त्यसपछि चाहिँ प्रब्लम डे बाई डे चाहिँ कम हुँदै गएको थियो।
हजुर, सल्भ हुँदै गयो। त्यो एउटा घरको पुरुषले मध्यस्थकर्ता भनौँ, मेडिएटरको रूपमा ब्यालेन्स गर्यो भने अवश्य पनि हामी उदाहरणीय बन्न चाहिँ सक्छौँ। अनि आमा, अब हजुरहरू तिनजना मिठो पकाउनुहुन्छ खाना है, हजुरले मिठो पकाउनुहुन्छ होइन, डाक्टर साहबले मिठो पकाउनुहुन्छ, म्यामले पनि। हजुरलाई नि बुहारीले पकाएको के मिठो लाग्छ खानेकुरा?
बुहारी कुन चिज बनिया पकाबिस?
सब्जी।
सब्जी।
सब्जी? के के सब्जी?
अब जे के कहबै ते
सबै सबै सब्जी।
सबै। हजुर, सबै मनपर्छ। अनि छोरा र बुहारीमा अलिक कसको बढी माया लाग्छ अहिले?
दुनूके बराबर कर।
बराबर लाग्छ। आमा, अनि पहिला छ नि बिहा गर्दाखेरि यता तराई समुदायकै ल्याउने मन लागेको थियो कि थिएन?
आब ओकरा पसन्द भेलै तऽ हमरो पसन्द
अनि तिलक नलिने,
हो।
आमालाई कहिले पनि दाइजो लिने कुरा थिएन।
किनभने तराई समुदायमा तिलक दाइजो यो भनेको एउटा एकदम स्ट्रिक्ट नियम हो। यसलाई चाहिँ काटेर अगाडि बढ्नु भनेको धेरै ठुलो, धेरै ठुलो डिसिजन हो। यसलाई हजुरहरूले एउटा अलग पाटोबाट समाजलाई देखाउनु भएको छ। यसलाई के भन्न चाहनुहुन्छ? धेरैले चाहिँ यो कुराहरूलाई नै आर्ट राखेर चाहिँ आफ्नो रिलेसनसिप पनि ब्रेक गर्नुहुन्छ भनौँ न, बिफोर म्यारेजको कुरा।
यसमा के छ भने पढे लेखेका मानिस पनि यो दाइजोको उसमा चक्रव्यूहमा परेका देखिन्छन् हैन।
छन् छन्।
एकदम विकसित फ्यामिली, सबै कुरा राम्रो एडभान्स मोडर्न फ्यामिलीमा पनि यो भएको देखिन्छ। हामी भन्छौँ नि यो साक्षरताको कमीले भएको हो भने होइन। सो हाम्रो के थियो भने अब छोरा डक्टर बनिसकेपछि अब दाइजो नलिने आमा बुवाको पहिलादेखि नै सोच थियो। अनि मेरो एमबिबिएस पढ्ने बेलामा मेरो जुन यताका साथीहरू थिए काठमाडौँका 3 जना, उनीहरूसँग धेरै मेरो बहस चल्थ्यो दाइजोको बारेमा। सो मेरो माइन्ड मेकअप थियो पहिलादेखि नै कि दाइजो कुनै हालतमा लिनु छैन भनेर माइन्ड मेकअप थियो कि यो संस्कार मेरो थियो त्यहाँ त्यो बेला। सो जसको कारणले हामीले कहिले पनि सोचेनौँ पनि। तर दुर्भाग्य के छ भने दाइजोको पैसा कहाँ प्रयोग गरिन्छ भनेर यसो जब विचार गर्नुहुन्छ, त्यो मेहनतले कमाएको पैसा भए त मान्छे सदुपयोग गर्छन्, तर त्यो अपुताली ल्याएको पैसा, कसैले दिएको पैसा केमा खर्च हुन्छ, त्यो पानीमा बगाउने जस्तै हुन्छ।
जान्छ,
सो त्यो मलाई वर्स्ट पार्ट लाग्छ दाइजोको। सो त्यो चाहिँ एउटा संस्कारलाई हामीले रोक्न सक्नुपर्छ विभिन्न एङ्गलबाट। तर अहिलेसम्म यसको लागि भनौँ न शिक्षित पढेलेखा र पहुँचवालाका वर्गबाट पनि यसमा चाहिँ त्यस्तो पोजिटिभ प्रयास भएको देखिँदैन।
देखिँदैन। हजुर
र इभेन पहाडमा पनि त्यो राम्रै आइसक्यो दाइजोको प्रचलन, विभिन्न तरिकाले डिरेक्टली नदिएर, क्यास नदिएर इन्डाइरेक्टली चाहिँ काठमाडौँमा र बाहिर पनि तपाईँ देख्नुहुन्छ एकदमै धेरै भइसक्यो। र यसलाई चाहिँ व्यक्तिले शानको रूपमा लिने गरेको मैले देख्छु।
हजुर
त्यो चाहिँ डिस्करेज गर्नुपर्छ यस्तो कुराहरूलाई।
पर्छ एकदमै एकदमै। म्यामलाई सोध्न चाहेँ होइन, धेरै रिलेसनसिपमा बसिराख्दाखेरि विवाहको कुरा आउँदाखेरि अन्तिममा गएर बहाना बन्ने भनेको आमा बुवा मान्नु भएन धेरै धेरै।
हजुर,
तर हजुरहरूको केसमा हजुरहरूले एकअर्काको मायाको लागि त्याग गर्नुभएको छ, धेरै सङ्घर्ष पनि गर्नुभएको छ। के भन्न चाहनुहुन्छ? धेरै यस्ता जोडीहरू हुनुहुन्छ अहिले पनि, वर्षौँ वर्ष अगाडि बढ्छन् तर विवाहको बेलामा आएर आमा बुवाको बहाना मानेनन् भनेर आफ्नो जीवनलाई अर्को मोडतिर लान्छन्। उहाँहरूको लागि हजुरहरू एकदमै उदाहरणीय जोडी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
आफूले चाहियो भने आफू राम्रो बाटोमा आफ्नो आमा बुवालाई पनि साथ लिएर अगाडि जानुपर्छ। यो होइन कि दुईजनाको मात्रै इच्छाले आमा बुवालाई छोडेर सबै गरेर बिहा गर्नु चाहिँ म भन्न चाहन्न कसैलाई पनि। यसमा सबैको खुसीले, सबैको साथले अगाडि बढ्यो भने तपाईँलाई एउटा ब्लेसिङ जस्तो हुन्छ कि आशीर्वाद पाए जस्तै हुन्छ कि तपाईँ पनि हाँसी खुसी अगाडि बढ्न सक्छ।
एकदमै। र हजुरले अघि मम्मीसँग मैले क्यामेरा बिहाइन्ड क्यामेरा म आमासँग मजाले मैथिली बोलेको पनि सुने होइन, एकदमै खुसी लाग्यो। कति समय लाग्यो सिक्नलाई?
मैथिली मलाई समय त अब यति उति लाग्यो त म भन्न सक्दिनँ, तर के छ भने मलाई मैथिली बोल्न सिकाउनु भएकै आमाको कारणले भन्नुपर्छ होइन।
अह
यो मैथिली बोल्न क्रेडिट चाहिँ म आमालाई नै दिन चाहन्छु, किनभने आमा नेपाली बोल्नुहुन्थेन अनि मलाई त आउँथेन नेपाली। अनि पहिला यहाँ मेरो भतिजो हुनुहुन्थ्यो एउटा, भतिजो चाहिँ मिडिएटर हुनुहुन्थ्यो कि कहिलेकाहीँ आमाले बोलेको कुरा म बुझ्थिनँ, मिन्स आमाले एउटा भन्न खोजेको हुन्छ म अर्को बुझ्थेँ। त्यस्तो हुने बेलामा कहिलेकाहीँ हुन्छ नि आमाले यस्तो भन्यो भन्ने जस्तो फिल हुन्थ्यो। अनि कहिले उहाँ हुनुहुन्थ्यो अनि कहिले भतिजो थियो, उसले भन्थ्यो आन्टी यस्तो भन्नुभएको आमाले, यो हो खास यस्तो हो भने कुनै कुनै एउटा डबल मिनिङ वर्डहरू हुन्छ त्यस्तो कुराहरूमा चाहिँ। अनि ए त्यही त्यसरी मिडिया, तर सजिलै भयो मिन्स आमासँग। तर आमाले चाहिँ नेपाली बुझ्नुहुन्छ, हामीले भनेको सबै बुझ्नुहुन्छ।
बुझ्नुहुन्छ।
त्यही भएको कारणले म नेपालीमा बोल्थेँ अनि आमा मैथिलीमा बोल्थेँ। यसरी बोल्दा बोल्दै मैले सिकेँ अब।
हजुर, आमालाई के भन्न चाहनुहुन्छ? आज विवाह गरेको हजुरहरूको 12 वर्ष पनि भइसकेको छ होइन, यो समय बित्दै जाँदाखेरि एउटा नेवार समुदायमा अर्को लाइफ, अर्को ब्रटअपबाट हुर्केर यो समुदायमा, यो लाइफमा, यो ब्रटअपमा होइन, भाषा अपनाएर सारा जीवनशैली अपनाएर अगाडि बढ्दै जाँदाखेरि आमाको रूपमा सासूलाई पाउनु भएको छ, के भन्न चाहनुहुन्छ आज कार्यक्रम मार्फत?
हजुर एकदम एकदम यसमा चाहिँ कुनै बायस छैन। आमा मेरो मम्मी जस्तै हुनुहुन्छ, मम्मीले जति केयर गर्नुहुन्छ आमाले पनि त्यसरी नै।
हजुर, हजुरले चाहिँ आमालाई नै भन्नु पर्यो, मलाई भन्दा पनि। के भन्न चाहनु?
मैथिलीमा भन्नु पर्यो।
मैथिलीमै भन्नुहोस् न, के भन्न चाहनुहुन्छ आमालाई?
माई अहाँ हमरा एकदम बहुत माया करके रखले छी अहाँ।
माया कऽ के रखे पड़ै छै।
राखे परेछ भने बुझ्नुभयो, राख्नुपर्छ, बुहारीलाई माया गरेर राख्न सक्नुपर्छ सासू ससुराले, अनि बल्ल ऊ छोरीको जस्तो बिहेभ गर्छ।
हजुर हजुर, हजुरलाई होइन सुरुमा डर लागेको थियो कि मलाई गाह्रो होला के होला
ना,
नै नै
भनेर? थिएन?
ई तऽ कहियो सोचे ना।
त्यसमा चाहिँ उहाँको फ्यामिलीबाट पनि सबै, इभन आमा बुवा दाई दिदीहरू सबैजना जो हुनुहुन्छ, इभन भतिजो हुनुहुन्छ, सबैले सपोर्ट गर्नुभएको छ मलाई र मेरो फ्यामिलीले पनि छ।
हजुर।
के छ भने आमाको र मनिषाको प्रकृति अलि सेम सेम छ, अनि दुवैजना अलि एग्रेसिभ पनि छ, चाँडै रिसाउने अनि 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 चाँडै इमोसनल पनि हुने, दुइटै एकदम कनेक्टेड हो।
हो आमा,
त्यसैले मलाई लाग्छ कि सोचाइ, वेभ लेन्थ, फ्रिक्वेन्सी पनि मिलेको होला दुवैजनाको।
मिल्छ। हजुर,
सो त्यो चाहिँ खै अब संजोगले, भाग्यले भनौँ।
एकदमै एकदमै। के हजुरलाई सोध्न चाहेँ होइन, हाम्रो समाजमा सासु बुहारी भन्ने बित्तिकै त्यति राम्रो नाता लिइँदैन, धेरै कमको मिलेको देख्छौँ, तर हजुरहरू एकदमै उदाहरणीय लाग्यो मलाई। के लाग्छ, कस्तो हुनुपर्छ सासु बुहारीको नाता होइन, कि समाजमा देखिएका जस्तो सासु बुहारीको नाता छ त्यस्तै हुनुपर्छ कि हामीले एउटा अलग पाटो पनि बनाउन सक्छौँ? के के भन्न चाहनुहुन्छ हजुरलाई विशेष?
यस्तो हो, अब दुवै कुरा दुवैको बोथ साइडबाट हुनुपर्छ। जसरी आमाले म एउटा डिफ्रेन्ट कल्चरबाट आएर पनि आमाले मलाई आज बुहारी अप्नाउनु भएर उहाँहरूकै एज अ छोरी, यस एज अ छोरी नै होइन अप्नाउनु भएर उहाँले आफ्नो आफ्नो सबै घरको सबै इन्भाइरोमेन्ट, सबै रीतिरिवाज सबै सिकाउनु भएर जसरी राख्नुभएछ र मैले पनि उहाँलाई आमा जस्तै माया गरेर राखेको छु।
एज अ छोरी नै भन्छु म त हेर्दै जाँदा।
मैले अब जस्तै हुन्छ नि मान्छे अब कुनै कुनै कुराहरू सासूमाले यस्तो भन्यो ठिक छ, मैले कम्प्रोमाइज मैले गर्नुपर्छ, मेरो रेस्पोन्सिबिलिटी हो एज अ बुहारी। मैले पनि उहाँलाई माया गरेँ भने उहाँले पनि मलाई माया गर्नुहुन्छ, मैले पनि उहाँलाई माया आमा जस्तो लिएछ भने उहाँले पनि मलाई छोरी जस्तो लिनुहुन्छ। त्यही सोचेर मैले आमासँग जे होस् धेरै कम्प्रोमाइज गर्दै, धेरै आमाले पनि मलाई सिकाउनु भयो, मैले आमासँग सिकेँ होइन, कम्प्रोमाइज गरेर जानु, एकअर्काको अन्डरस्ट्यान्डिङमा अगाडि बढ्दै जानु, यसरी गयो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ मलाई होइन।
हुन्छ, एकदमै हुन्छ, कोसिस हामीले गर्नुपर्छ।
बोथ साइडबाट हुनुपर्छ।
हजुर, कोसिस त हामीले गर्नुपर्छ। आमा के भन्न चाहनुहुन्छ बुहारीलाई, आशीर्वाद के दिन चाहने?
न कहे पड़तै, सब ठीक है,
सबै ठिक छ,
भन्नु पर्दैन, सबै ठिक छ।
सबै ठिक छ
हमरो ठीक रहे।
एकदमै। हजुर, डाक्टर साहबलाई सोध्न चाहेँ।
होइन, मैले के देख्छु भने अब एक पक्ष केटाको लागि एक पक्ष यस्तो हुन्छ कि आमा बुवा परिवार जोसँग ऊ बाल्यकालदेखि सबै उसले आफ्नो मातापितालाई एउटा नजरले हेर्छ। त्यसपछि एउटा अर्को पक्षमा उसको पत्नी छ जसले आफ्नो घर परिवार मातापिता सबैलाई छोडेर आएको छ, होइन? अब यो दुइटै उत्तिकै महत्त्वपूर्ण हो, होइन? धेरैले भन्छ कम्पेयर गर, पत्नीले सोध्छ कि तिमी आमा बुवालाई बढी माया गर्छौ कि मलाई माया गर्छौ, यो चाहिँ प्रश्न भएन। त्यसैले मातापिताले भन्छ कि तिमी आफ्नो वाइफलाई बढी माया गर्छौ हामीलाई गर्दैन, यो पनि प्रश्न भएन, सोध्ने प्रश्न भएन, किनभने दुइटै उत्तिकै महत्त्वपूर्ण हुन् र यो दुइटैलाई ब्यालेन्स गर्न सक्नु भनेको अर्को ठुलो एचिभमेन्ट हो।
एकदमै।
किनभने यदि मातापिता पत्नी सबैजना परिवारमा यदि हामी हाँसी खुसी बस्न सक्यौँ भने बल्ल जीवनको रमाइलो हुने भयो नि। न्युक्लियर फ्यामिली, हामी सँगै बस्नु दुईजना पति पत्नी, जुन अहिले वेस्टर्न कल्चर हामी देख्छौँ कि मामा बुवा दाजुभाइ सबैजना सँगै बस्नु, कुनमा रमाइलो छ त, कुनमा बढी भनौँ न सक्सेस छ, मान्छे ह्याप्पी हुन्छ। सो यो रहस्य बुझ्नको लागि पनि तपाईँ परिवारको सबैजनासँग दुःख सुख झगडा लडाइँ गर्दै यदि बस्नुभयो भने अनि बल्ल त्यसको हामी ब्युटी, त्यसको जुन हाम्रो एसेन्स छ हामी बुझ्न सक्छौँ। त्यसैले यो कुरा अलिकति कम्प्लेक्स देखिन्छ बाहिरबाट हेर्दाखेरि, धेरैजनाको विचार व्यवहार फरक फरक हुन्छ, मिलाउन गाह्रो हुन्छ, तर यो फेरि त्यति गाह्रो पनि होइन।
हजुर, सरस्वती मैले हेर्दाखेरि डाक्टर साहबलाई एउटा असल छोरा, असल श्रीमान, असल बुवा र असल ज्वाइँ पनि देखेँ, होइन?
असल श्रीमान बन्ने प्रोसेसमा छ।
हजुर। सो म्यामलाई सोध्न चाहेँ, होइन, हजुरले उहाँलाई कुन भूमिकामा उहाँ एकदम पर्फेक्ट हुनुहुन्छ? छोरा, श्रीमान?
उहाँ एज अ डक्टर म फर्स्ट भन्छु, एज अ डक्टर उहाँको भूमिका सबभन्दा नम्बर 1 छ, किनभने उहाँले जुन पेसेन्टको लागि जति सोच्नुहुन्छ, जति गर्नुहुन्छ होइन, एज अ प्रोफेसनल पनि उहाँ एकदम पर्फेक्ट हुनुहुन्छ।
हजुर।
अनि एज अ छोरा सबभन्दा बेस्ट
त्यसपछि एज अ श्रीमान, त्यसपछि
होइन? र हजुर, एज अ बुवा र ज्वाइँ है, विशेष गरेर सबैजना बने पनि पुरुष
छोरा नै हो ज्वाइँ। यस ज्वाइँमा
ल ज्वाइँमा मेरो मार्किङ कति आउला, 10मा कति आउला ल सोधौँ त, किनभने म धेरै फेस्टिभलमा उसमा म पूजामा मलाई एकदम जान मन लाग्छ, म धेरै उनीहरूको यो सेलिब्रेसनहरूमा म पार्ट लिन सक्दिनँ because of
एक असल ज्वाइँ, ज्वाइँमा कति हजुर, ल
उहाँ जानुहुन्न, उहाँ जब पत्याउनुहुन्न होला होइन, एज अ ज्वाइँ होइन, त्यो ऱ्याङ्किङ गर्न मिल्दैन।
various reason. त्यसैले मेरो ऱ्याङ्किङ के छ एज अ ज्वाइँ?
तर अब हो एज अ फ्यामिली फङ्सनिङ ग्यादरिङमा चाहिँ उहाँ कहिल्यै जानुभएको छैन, कहिले नै जानु भएन, एज अ बिजी भएको कारण।
प्रोफेसनले पनि हो, होइन, प्रोफेसनले
अब यस्तो यो मात्रै कुनै प्रोफेसनमा मिन्स फङ्सनमा, फ्यामिली फङ्सन ग्यादरिङमा गएन भनेर उहाँको ऱ्याङ्किङ घट्दैन।
ओके गुड,
एज अ पर्सन उहाँले एज अ ज्वाइँ जति उहाँले गर्नुभएको छ त्यो त सायद कमै ज्वाइँहरूले गर्छ होला जस्तो लाग्छ। त्यसको लागि म ऱ्याङ्किङ दिन चाहन्न, उहाँ एकदम उहाँ पर्फेक्ट ज्वाइँ पनि हुनुहुन्छ, एकदम पर्फेक्ट।
एकदमै। ओके, व्यवहारिक पक्षमा एकदम पर्फेक्ट सबै।
हजुर,
अब हजुरले म्यानेज गर्नुपर्ने भनेको थोरै फङ्सनमा यसो 5वटा फङ्सनमा दुईवटा चाहिँ भ्याउनु पर्ने
जानु पर्यो।
भ्याउनु पर्यो।
भयो।
ओके, डाक्टर साहबलाई लगभग हामी अन्तिमतिर आइसकेको छ। डाक्टर साहबलाई सोध्न चाहे, हजुरले आफ्नो आमा पनि देख्नुभयो, आमाको जीवनको सङ्घर्ष देख्नुभयो र अहिले आफ्नो छोराछोरीको आमालाई पनि देखिरहनु भएको छ, आफ्नो श्रीमतीलाई, र भोलि हजुरको छोरी पनि कसैकी आमा बन्छिन्।
मेरी छोरी अहिले 7 वर्षकी हुन् अहिले। अनि मैले छोरीलाई, मेरी पत्नीलाई अनि आमालाई महिलाको जीवनको बारेमा म कहिलेकाहीँ गहिरिएर सोध्छु होइन कि महिलाको जीवन एउटा छुट्टै फरक किसिमको हुन्छ पुरुषको भन्दा, उनीहरूको संसारै फरक हुन्छ। Limited thoughts, limited demands, need हुन्छ र उनीहरूको जीवन अधिकांश हिसाबले सेक्रिफाइसमा जान्छ। अरूको लागि गरेको, त्याग गरेको, पत्नीको पतिको लागि, आमा बुवाको लागि, सन्तानको लागि। तर हामी पुरुषले त्यो स्तरमा गएर सोचेका हुँदैनौँ जस्तो लाग्छ। म पनि त्यसमा पर्थेँ। म बिस्तारै त्यो कुरा छोरीलाई देखेपछि बल्ल मेरो मनमा त्यो कुरा आयो। मैले छोरीलाई देखेपछि मैले आफ्नो पत्नीलाई राम्ररी बुझ्न सकेको छु साँच्ची भन्दाखेरि, र म आफ्नो आमालाई पनि राम्ररी बुझ्न सकेको छु। नत्र एउटा केटा मान्छे यस्तो सोच्दैन, केटा मान्छेको सोचमा यो कुराहरू आउँदैन कहिले पनि। त्यसैले केटाले बिहेभ गर्ने पत्नीप्रति आमाप्रति फरक हुन्छ। तर जब उसले एउटा फिमेलको लाइफलाई राम्ररी जब हेर्छ नि, अनि यो कुराहरू फिलिङ आउँछ। अहिले मैले आफ्नो आमालाई हेर्दाखेरि उहाँले आफ्नो पुरै लाइफ सेक्रिफाइस गर्नुभयो हाम्रो लागि। मनिषालाई देखिरहेको छु कि ऊ बच्चाको लागि उसको लाइफ पुरै, उसले उसको सबै आफ्नो इच्छाहरू सबै कुण्ठित बनाएर केही डिमान्ड छैन। त्यो बच्चालाई कसरी खुवाउने, कसरी सुताउने, कसरी हुर्काउने, म्याक्सिमम् लाइफ उसको त्यसमै गइरहेछ। मेरो आमाले पनि कहिले त्यो उमेरमा त त्यसरी नै मलाई गरेको होला। सो यो कुरा जब हामी बुझ्छौँ एउटा महिलाको बारेमा, अनि त्यसैले महिलाको प्रति सम्मान आउँछ। त्यसपछि हामी रहस्य बुझ्छौँ, त्यसपछि हामी आफ्नो वाइफलाई पनि रेस्पेक्ट गर्छौँ, आफ्नो छोरीलाई रेस्पेक्ट गर्छौँ, आफ्नो आमालाई रेस्पेक्ट गर्छौँ।
अन्तिममा हजुरहरू दुवैजनालाई प्रश्न सोधेँ, म एकजनालाई मात्रै सोधेँ, तर आज दुवैजनालाई सोध्न चाहन्छु, आमाको लागि हजुरहरूलाई अब के गर्ने इच्छा छ, के गर्न चाहनुहुन्छ?
आमाको जे इच्छा छ, जे हुन त आमाले कहिले पनि डिमान्ड गर्नुभएको छैन मलाई यो यस्तो गर त्यस्तो गर, मलाई यहाँ जानु छ त्यहाँ जानु छ भनेर कहिले गर्नु न। उल्टो म सोध्छु आमालाई, आमा तपाईँलाई केही चाहिन्छ के गरौँ भनेर। तर आमाको अहिलेसम्म मैले थाहा भए अनुसार मलाई अहिले केही इच्छा छैन। लास्ट इयर उहाँको एउटा माइती जाने इच्छा थियो, उहाँ जुन उहाँले लास्ट इयर लिएर जानुभयो, र अहिले खासै त्यस्तो इच्छा छैन। तर अब आमाको अझ पनि केही इच्छा छ भने उहाँमा हामी चाहिँ अब पुरा गर्ने भन्ने मेरो छ सोच।
हजुर
आमाको साँच्चै भन्दाखेरि केही इच्छा नै छैन, उहाँको केही विस हुँदैन कि म यो गरौँ, मलाई यो गरिदेऊ, त्यो गरिदेऊ, यस्तो त्यस्तो।
छैन।
यो आजदेखि होइन, यो पहिलादेखि नै कहिले भएन।
हजुर हजुर
हाम्रो इच्छा के छ भने अब आमालाई यसो घुमाउन पाए हुन्थ्यो बाहिर, अब उहाँलाई गाह्रो छ अलिकति हिँड्न। अब म त्यही सोचिरहेको छु आमालाई कहाँ कहाँ मन लागेछ घुम्न, कसरी लान सकिन्छ। सो त्यो चाहिँ एउटा मनमा लागेको छ। अरू हामी परिवार सबैजना सँगै मिलेर, दाजुभाइ सबैजना सँगै मिलेर बसेको देख्दा उहाँलाई खुसी लाग्छ। सो उहाँको खुसीको लागि पनि हामी सबै सँगै बस्नुपर्छ, दाजुभाइ सबैजना मिलेर खुसीले बस्नुपर्छ। यसमा चाहिँ आमालाई पनि खुसी हुन्छ। अनि हामी आफ्नो गाउँसँग जोडिनुपर्छ।
हजुर,
गाउँमा हामी घर बनाएको छौँ, त्यहाँ जान्छौँ। आमालाई अस्ति भर्खर हामी लिएर गएका थियौँ। सो त्यसमा पनि आमालाई खुसी हुन्छ जस्तो लाग्छ हामीलाई। त्यसैले गाउँसँग पनि एट्याच हुने, परिवारसँग एट्याच भएर सबैजना बस्ने, त्यो सबैले आमालाई खुसी बनाउँछ। आमा खुसी भएपछि हामी खुसी हुन्छ।
एकदम सही कुरा। छोरालाई बुहारीलाई अब के आशीर्वाद दिन चाहनुहुन्छ?
बढ़िया से रहो, सबके हिल मिल के रहो।
मिलेर बस, राम्ररी बस, मिलेर बस सबैजना।
हजुर, एकदमै एकदमै हजुरहरूको परिवारको यो माया सद्भाव सधैँ यस्तै नै होस्, एकदमै शुभकामना। कमर्सियल ब्रेकपछि कार्यक्रम आमामा पुनः स्वागत छ।
सफल र चर्चित मुटु रोग विशेषज्ञ डाक्टर ओममुर्ति अनिल र उहाँको परिवार र आमाका अनेक मन्थनबाट बिदा लिनु अघि डाक्टर ओममुर्ति अनिल उहाँकी ममतामयी आमा राजकुमारी देवीसँगको अन्तरङ्ग कुराकानीपछि कार्यक्रममा अब पालो गेमको। अब केही प्रश्नहरू छन्, एकदमै सिम्पल प्रश्न छ मम्मीको बारेमा, हजुरहरू दुवैजनाले आन्सर गर्नुभयो हुन्छ है त। मम्मीको राशि, आमाको राशि थाहा छ हजुरहरूलाई? कुन राशि थाहा छैन है?
थाहा छैन।
आमालाई थाहा छ? थाहा छैन राशि, पहिला खास त्यति हुन्न, त्यही त थाहा छैन, पहिलाको त्यस्तै हुन्छ प्रायः है।
आमालाई आफ्नो जन्ममिति नै थाहा छैन, त्यही भएको कारणले हामीलाई
ठिकै छ, ओके। आमालाई मनपर्ने तरकारी?
काउली तरकारी
आमालाई मनपर्ने सबै कुरा मनपर्छ, सबै
सबै मनपर्छ आमालाई,
सबैलाई मनपर्छ,
कुरा।
सजिलो एकदमै
दाल फ्राई
सजिलो हो।
है।
जे मिलल से सब ठीक।
सबै खानुहुन्छ।
ठिक छ।
त्यो कोबी बनिया लगेछि न आहाँलाई बेसी
काउली,
कहियो कोबिए, कहियो दालो फ्राई, कहियो कुछो।
कोही पनिर?
पनिर
पनिर
पनिर न, पनिर परवल।
परवल।
आमा को अब पहिला त्यस्तो मिल्ने साथी त नहुने, तर आमाले धेरै जस्तो कुराहरू सेयर गर्ने या भनौँ आमा कोसँग बढी नजिक हुनुहुन्छ परिवारमा?
गाउँका त्यो लेडिजहरूसँग, अहिले गाउँ जानुभयो भने उनीहरूसँग बसेर लामो कुरा गर्नुहुन्छ।
अब ओ सब व्यवहार करै छै तऽ हमरो तऽ करय पड़ै छै।
गाउँमा गयो भने आमा चाहिँ दिनभरि अकुपाइड कुरा गर्नमा।
नै घरमा फ्यामिली मेम्बरसँग पहिला त बुवा हुनुहुन्थ्यो, अब अहिले चाहिँ छोराहरूसँगै कुरा गर्नुहुन्छ बेसी है, छोराहरूसँग।
आमालाई सानोमा बोलाउने नाम के भनेर उता बोलाउनुहुन्थ्यो मामा घरतिर?
आमालाई ठुलो दाईको नामबाट, सुमनको आमा भनेर ठुलो दाईको नामबाट,
ए ए हजुरको नामबाट पनि बोलाउनुहुन्थ्यो अरे।
म तर बढी ठुलो दाईको नामबाट।
ए आमालाई मनपर्ने खानेकुरा, अघि तरकारी भयो, अब खानेकुरा कुनै एउटा पर्टिकुलर
आमालाई, आमा सबै कुरा खानुहुन्छ, आमालाई त्यस्तो मनपर्ने त केही छैन।
ई नहि है कि हमरा ई चीज न बनल।
उहाँलाई खुवाउन मात्रै मन लाग्छ, उहाँले आफू खाने त्यस्तो मलाई यो मन लाग्छ त्यो मन लाग्छ भनेर डिमान्ड गर्नुहुन्न, उहाँ आफूले मजाले प्रेमले पकाउने र मिठो पकाएर अरूलाई खुवाउने मात्रै हो।
खुवाउने हो, अरूलाई खुवाउने।
आमाले पकाउनु भएको खानेकुरा?
अब न होइ छै।
अहिले पकाउनुहुन्न, तर
अहिले चाहिँ सब
एक समय रहै तऽ
आमाको तरकारी जुन पनि मिठो पकाउनुहुन्छ र हामीलाई सबभन्दा मनपर्ने दाल फ्राई।
माछ मछली अंडा
ओके ल
दाल फ्राई आमाको एकदम पपुलर हो।
हो, मिल्यो।
जे बच्चा सब कहै से बना देली।
आमालाई मनपर्ने रङ कुन रङ बढी मनपर्छ उहाँलाई?
पिङ्क, पहिला पिङ्क बढी युज गर।
मलाई लाग्छ पहेँलो पहेँलो येल्लो मन लाग्छ
हेलो,
रङ कुन मनपर्छ हजुरलाई?
मलाई धेरै,
कुन रङ मनपर्ने?
गुलाफी, पहेँलो?
गुलाबी।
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 गुलाबी, पिङ्क.
यो चाहिँ मिल्यो, मिल्यो ल।
यस।
ओके, धेरै जसो मिलाउनु भयो, एकदमै खुसी लाग्यो। अब हामी आज कुराकानी अन्तिमतिर आइसकेका छौँ। अवश्य पनि हजुरहरूलाई कुराकानी मन पर्यो होला। मन पर्यो आमा? रमाइलो भयो? मन पर्यो हजुरहरूलाई?
हजुर एकदम
हजुर एकदमै
Thank you,
रमाइलो भयो।
ल, धन्यवाद धेरै धेरै।
धन्यवाद।
हाम्रो मेन स्पोन्सर गरिमा विकास ब्याङ्क र हाम्रो टिमको तर्फबाट हजुरहरूलाई मायाको चिनो है, एकदमै राम्रो छ यो हजुरहरूलाई।
Thank you, धन्यवाद।
आमा ए हजुरको लागि।
Thank you,
त्यसै गरेर हाम्रो अर्को स्पोन्सर मनोकामना केबल कारको तर्फबाट यो गिफ्ट भाउचर हजुरहरूलाई। आमा हजुरले पनि लिस्यो ल।
thank you.
अब यो मोमेन्टलाई अब म क्यामेरामा कैद गर्छु, फोटो लिइहाल्छ है होइ। ओके ल, हामी एउटा सेल्फी लिन्छौँ। आमा शब्द र भावले महिमा र श्रद्धा नै व्यक्त गर्न नसकिने साक्षात भगवान हुन्। देवीको अर्को रूप पनि आमा, जीवन दिने वृक्ष पनि आमा। आमाको सम्मान र स्तुति जति गरे पनि सकिँदैन। उनी यत्र तत्र हुन्छन्, जीवित हुन् वा मृत, उनी सन्तानको आत्मा हुन्। त्यसैले त भनिन्छ, आमा तिम्रो कोखको भाडा कहिले तिरिएला र। यसरी नै दुःख सुख साट्दै, खुसी बाँड्दै, प्रेरणा छर्दै, जीवनको अस्तित्व र आमाको महिमालाई सम्मान गर्दै अर्को हप्ता अर्को पात्रसहित फेरि उपस्थित हुने नै छौँ। यतिन्जेलसम्मको लागि म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
Aama Season 5, title sponsor Garima Bikas Bank. हाम्रो गरिमा विकास ब्याङ्क, हामी सबैको गरिमा। Powered by Manakamana Cable Car, नेपालको पहिलो cable car. Sponsored by Avarjana Trading Private Limited, luxurious life. Fertility partner Hope Fertility and Diagnostic Private Limited, Babarmahal, Kathmandu.